नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सरकारको बजेट असार 1 गते सार्वजनिक हुँदै लुम्बिनीका 4 जिल्लामा भोलि सार्वजनिक बिदा। दाङको दङ्गीशरण गाउँपालिकामा खोप खेर जाने दर राष्ट्रिय मापदण्डभन्दा दोब्बरले बढी।
सल्यानमा बसको ठक्करबाट एक महिलाको ज्यान गयो। रुकुममा राष्ट्रिय परिचय पत्र बनाउनेको संख्या बढ्दै। कर्णाली प्रदेश सरकारद्वारा राउटे संरक्षण नीति स्वीकृत।
नेपाली कांग्रेसमा आन्तरिक एकताको लागि 7 बुँदे प्रस्ताव। उद्योगमा वित्तीय क्षेत्रको लगानी 7.75 खर्ब रुपियाँ नाग्यो। नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता कार्यक्रम सरकारको प्राथमिकतामा।
र विदेश खबरमा अमेरिका र इरान बीचको शान्ति सम्झौतामा आज हस्ताक्षर हुने ट्रम्पको दावी। खेल खबरमा राष्ट्रिय स्पोर्ट क्लाइम्बिङ च्याम्पियनसिपको उपाधि रोनक र स्वस्तिकालाई।
घर आँगन सुन्दर बनाउनका लागि फूलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फूलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ। हजुर, तपाईलाई पनि बाह्रै महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका फलफुलका बिरुवा, बिहे तथा व्रतबन्धका लागि गुलाबको वरमाला, दुबोमाला, पुष्पबुकी, सयपत्रीका माला, सजावटका गमला आवश्यक परे तुरुन्त सम्पर्क गर्नुहोस्। यति मात्रै होइन, घरमा पुगेर मालीको काम पनि गरिन्छ। थप जानकारीका लागि नेचुरल नर्सरी, तुलसीपुर 8, दुधेना, दाङ, दाना फ्याक्ट्री नजिकै। सञ्चालक बुद्धिराज पौडेल। मोबाइल नम्बर 9843527695 र 9810126000। एक पटक सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट असार 1 गते भोलि प्रदेश सभामा प्रस्तुत गर्ने भएको छ। प्रदेश सभाको 8औं अधिवेशन अन्तर्गत 9औं बैठकमा बेलुका 5 बजे आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले बजेट पेश गर्नुहुने भएको छ। प्रदेश सरकारले सीमित स्रोत साधन, बढ्दो दायित्व र विकास निर्माणका अपुरा कामलाई मध्यनजर गर्दै दायित्व भुक्तानी, प्रदेश गौरवका आयोजना, बहुवर्षीय र क्रमागत योजनालाई उच्च प्राथमिकतामा राखेर बजेटको तयारी गरेको जनाएको छ। आगामी बजेट उत्पादन वृद्धि, रोजगारी सिर्जना, पूर्वाधार विकास, सुशासन र सामाजिक न्यायमा केन्द्रित हुने सरकारको दावी छ। सरकारले कृषि क्षेत्रको आधुनिकीकरण, सिंचाई विस्तार, जैविक खेती, स्थानीय तथा रैथाने बाली संरक्षण, कृषि उत्पादनको ब्रान्डिङ र मूल्य श्रृङ्खला विकासलाई प्राथमिकतामा राखेको जनाएको छ। कृषि उत्पादन वृद्धि गर्दै आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने नीतिका बजेटमा समेटिने जनाइएको छ। युवा लक्षित गरी सिपमूलक तालिम, स्टार्टअप, स्वरोजगार र नवप्रवर्धन कार्यक्रम मार्फत रोजगारी सिर्जना गर्ने योजनालाई पनि बजेटले विशेष महत्व दिने भएको छ। स्वास्थ्य क्षेत्रमा अस्पताल स्तर उन्नति, विशेषज्ञ सेवा विस्तार, क्यान्सर, मृगौला प्रत्यारोपण र मुटु रोग सम्बन्धी उपचारमा सहुलियतलाई निरन्तरता दिने तयारी छ। शिक्षा क्षेत्रमा प्राविधिक शिक्षा, सूचना प्रविधि मैत्री शिक्षण प्रणाली र खेलकुद पूर्वाधार विकासका कार्यक्रम समावेश गरिने अपेक्षा गरिएको छ। पूर्वाधार विकासतर्फ अधुरा र बहुवर्षीय आयोजना सम्पन्न गर्ने, पुँजीगत खर्चको प्रभावकारिता बढाउने र प्रदेश गौरवका आयोजनालाई निरन्तरता दिने नीति बजेटमा रहने सरकारले जनाएको छ। साथै डिजिटल सुशासन, सेवा प्रवाहको सरलीकरण र वित्तीय अनुशासनलाई पनि प्राथमिकता दिइने अपेक्षा गरिएको छ। पर्यटन उद्योगको ऊर्जा र स्थानीय स्रोत साधनको अधिकतम उपयोग मार्फत प्रदेशको अर्थतन्त्रलाई चलायमान बनाउने लक्ष्य समेत बजेटले लिएको छ। विशेष गरी लुम्बिनी प्रदेशलाई अन्तर्राष्ट्रिय धार्मिक तथा स्वास्थ्य पर्यटन केन्द्रका रूपमा विकास गर्ने कार्यक्रमलाई पनि निरन्तरता दिइने उल्लेख छ। चालु आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सरकारले 38 अर्ब 91 करोड रुपियाँको बजेट ल्याएको थियो। उक्त बजेटमध्ये 23 अर्ब 47 करोड रुपियाँ पुँजीगत र 15 अर्ब 43 करोड रुपियाँ चालुतर्फ विनियोजन गरिएको थियो। 38 अर्बको हाराहारीमा सरकारले बजेट ल्याउने तयारी गरेको जनाएको छ। प्रदेश सरकारको दोस्रो आवधिक योजना दिगो विकास लक्ष्य र समृद्ध लुम्बिनी खुसी नागरिकको दीर्घकालीन सोचलाई आधार मानेर आगामी बजेट निर्माण गरिएको बताइएको छ।
लुम्बिनी प्रदेश सरकारले भोलि लुम्बिनीका 4 जिल्लामा सार्वजनिक बिदा दिएको छ। भूमिया पूजाको अवसरमा 4 जिल्लामा सार्वजनिक बिदा दिएको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता एवं वरिष्ठ उपसचिव सुरेन्द्र चन्द्र आचार्यका अनुसार असाढ 1 गते सोमबारका अवसरमा भूमिया पूजाको अवसरमा रोल्पा, दाङ, प्युठान, रुकुम पूर्वी भाग जिल्लामा सार्वजनिक बिदा दिइएको हो। भूमिया पूजाका अवसरमा विशेष गरी 4 जिल्लाका सम्बन्धित समुदायका लागि सार्वजनिक बिदा दिइएको छ। भूमिया पर्व मगर समुदायले विशेष पर्वका रूपमा समेत मनाउने गर्दछन्।
दाङको दङ्गीशरण गाउँपालिकामा खोप खेर जाने दर उच्च रहेको पाइएको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा वितरण गरिएका अधिकांश खोपको खेर जाने दर सरकारले तोकेको सीमाभन्दा धेरै माथि पुगेको देखिएको हो। राष्ट्रिय खोप निर्देशिका संशोधन ऐन 2079 को राष्ट्रिय खोप कार्यक्रमको सूक्ष्म योजना पुस्तिकामा खोपको खेर जाने दरको अधिकतम सीमा तोकिएको छ। सो निर्देशिका अनुसार बीसीजी खोपको खेर जाने अधिकतम मापदण्ड 50% रहेको छ, तर गाउँपालिकाले 2840 डोज खोप प्राप्त गरेकोमा 247 बालबालिकाले मात्रै खोप लगाउँदा 1773 डोज अर्थात् 67% खोप खेर गएको छ। 87% खोप खेर गएको छ। यस्तै पोलियो खोपमा 15% सम्म खेर जान सक्ने उल्लेख भए पनि 25% खोप खेर गएको छ। एफआईपीभी खोपको 10% मात्रै खेर जाने व्यवस्था रहेकोमा 34% खेर गएको छ। पीसीबी खोपमा 5% मात्रै खेर जाने व्यवस्था रहेकोमा खेर जाने खोपको दर 11% पुगेको प्रतिवेदनमा उल्लेख छ। पेन्टा डीपीटी खोपमा 15% सम्म खेर जान सक्ने व्यवस्था भए पनि दङ्गीशरण गाउँपालिकामा 23% खोप खेर गएको उल्लेख छ। दादुरा रुबेला एमआर खोपमा 40% सम्म खेर जान सक्ने व्यवस्था रहेकोमा 53% खोप खेर गएको छ। टाइफाइड खोपमा 10% मात्रै खेर जानुपर्नेमा 33% खोप खेर गएको छ। जापानिज इन्सेफलाइटिस जेई खोपमा 40% मापदण्ड रहे पनि खेर जाने दर 45% रहेको छ। सबैभन्दा चिन्ताजनक अवस्था डीटी खोपमा देखिएको छ। 15% सम्म मात्रै खोप खेर जान सक्ने मापदण्ड भए पनि 51% खोप खेर गएको छ। यद्यपि रोटा खोपको अवस्था भने सन्तोषजनक देखिएको छ। 5% मापदण्ड रहेकोमा खेर जाने दर 0.62% मात्रै रहेको छ। महालेखाले आवश्यकताभन्दा बढी खोप माग गर्ने, लक्षित समूहको तुलनामा खोप सत्रको योजना प्रभावकारी नहुने र खोप व्यवस्थापनमा कमजोरी हुँदा ठूलो परिमाणमा खोप खेर गएको निष्कर्ष निकालेको छ। प्रतिवेदनले आगामी दिनमा वास्तविक आवश्यकताका आधारमा खोप आपूर्ति, वितरण र उपयोग व्यवस्थापनलाई प्रभावकारी बनाउन गाउँपालिकालाई सुझाव दिएको छ। यसैबीच हामीले दङ्गीशरण गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रदीप योगीलाई गाउँपालिकामा खोप खेर जाने दर बढ्नुको कारण के हो भनेर सोधेका छौँ।
यस्तो छ, राज्यको नीति अब सबै बच्चा एउटा आए भने पनि खोप दिएर पठाउने भन्ने नै हुन्छ। अब बच्चाले खोप पाएन भने अब एक त कहाँदेखि हिँडेर गएको हुन्छ मान्छे, पाएन भनेपछि गाह्रो हुन्छ नि त, बच्चा फेरि त्यहीँ आवाज उठाउन थाल्छन्। अब लगाइदिनै पर्यो, सकेसम्म मिनिमाइज गर्ने भन्ने चाहिँ हुन्छ, रिटर्न नगराउँदा चाहिँ बढ्न सक्छ सर।
राष्ट्रिय खोप निर्देशिकाले चाहिँ खोपको दर खेर जाने अधिकतम तोकेको रहेछ नि। त्यो निर्देशिका अनुसार बीसीजी खोप खेर जाने दर 50% सम्म बढीमा भनेको छ, तपाईँकोमा 87% खेर गएको देखियो। बढी बढी नै देखिरहेको छ। 15% भनेको छ टिडी खोप, तपाईँको चाहिँ 51% खेर गएको छ कि यो खास किन जान्छ यसरी खेर?
ठ्याक्कै खेर जाने भनेको अब हामीले सेवा पहुँचको लागि प्रत्येक वडाबाट खोप सेवा विस्तार गऱ्यौँ, त्यो गर्नुपर्ने नै हुन्छ। अब पहिला चाहिँ थोरै ठाउँमा मात्रै खोप लाग्ने थियो, प्रत्येक वडाबाट विस्तार गरिसकेपछि हाम्रो मात्रै समस्या होइन, त्यो राष्ट्रिय समस्या हो होइन। वेस्टेज चाहिँ जताको नै बढी छ, अब नफर्काउँदा चाहिँ बढी जान्छ कि सर। सबैलाई खोप दिँदा आएकोलाई सकेसम्म रिटर्न नगराउँ भन्दा चाहिँ बढी जान्छ, त्यसो अरू केही छैन सर विकल्प।
जस्तो कि 2000 खोप चाहिँ तपाईँले खोल्नु भएको छ भने जम्मा 200लाई मात्रै खोप लगाउनु भएको छ कि भनेपछि त 1800 खोप खेर गयो नि त यसरी त भन्दाखेरि।
बिसिजी मानव 20 डोजमा आइसकेपछि 2वटा बच्चा आए, 5वटा बच्चा आए होइन। अब 5वटालाई आए पनि खोप लगाइदिनै पर्यो, 4वटा आए लगाइदिनै पर्यो, 15वटा खेर गयो नि त सर।
खरिद दरमा अलिक घटाएर चाहिँ जति आवश्यक पर्ने उति ल्याउन मिल्दैन?
खोप त हामीले खरिद गर्ने हुँदैन सर, खोप त टोटल माथिबाटै आउने हो सर।
यो त्यही भएर चाहिँ यो बढी भयो भने के हुन्न, त्यो सङ्घीय सरकारको हो भनेर चाहिँ अलिकति केयरलेस गरेको हो।
त्यस्तो होइन, त्यस्तो होइन सर, त्यस्तो होइन। मानव हाम्रै बच्चा पनि अब स्वास्थ्य संस्थामा एक आधा घन्टा हिँडेर जान्छ होइन, त्यही खोपलाई अब 4-5 जना बच्चा भयो भने फिर्ता गर्दिन त कसको मनले मान्छ के सर, होइन र भन्नु त? त्यो भावनाले बढी जाने हो क्या सर।
अब जस्तो मैले भन्नु खोजेको यो खोप खेर जाने दरलाई घटाउनको लागि चाहिँ के छ यसको विकल्प उपाय के छ?
खोप खेर जाने दरलाई घटाउनको लागि सकेसम्म अब बुझाउने नै हो क्या सर। अब 8-10 जना 10-12 जना भएपछि लगाइदिनु र 3-4 जना भएपछि लगाइदिने, मान्छे फर्किन मानिदिन्छ भनेपछि चाहिँ त्यो अलिकति सहज हुन्छ होइन। मान्दैन भने त एउटालाई पनि दिए भन्छ क्या फेरि खोप, त्यो भावनाले मात्रै समस्या हो क्या सर। जस्तो अर्कोचोटि लाउँछौँ भनेर मान्ने हो भने घट्ने हो सर होइन। अब नीति फेरि एउटालाई पनि दिए भनेर पठाउने त्यसरी बाध्यको छ क्या सर। अब अलिकति खोप केन्द्र कतै घटाउन सक्यो भने फेरि अलिकति घट्ने पनि अवस्था हुन्छ। गत वर्ष हामीले दहीसरमा त यो दुईटा खोप केन्द्र पनि घटाउँ, त्यो अलिकति बढी थियो आज।
राप्ती राजमार्ग अन्तर्गत सल्यानको शारदा नगरपालिका 1 बस पार्क नजिक बसको ठक्करबाट पैदल यात्री एक महिलाको ज्यान गएको छ। दाङको सल्यानको कुमाकतर्फ जाँदै गरेको नाक 3 ख 6616 नम्बरको बसले आज दिउँसो करिब 12 बजेतिर ठक्कर दिँदा छत्रेश्वरी गाउँपालिका 7 निवासी 46 वर्षीय उमा रेउलेको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। बसको ठक्करबाट गम्भीर घाइते भएकी रेउलेलाई उपचारका लागि जिल्ला अस्पताल सल्यान लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार बस र बस चालक कुमाक गाउँपालिका 3 का अन्दाजी 30 वर्षीय दिल्ली बुढालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी प्रदेश सभापतिमा शालिग्राम घिमिरे निर्वाचित हुनुभएको छ। रासोपा लुम्बिनी प्रदेशको हिजो घोराहीमा सम्पन्न भएको प्रथम अधिवेशनमा सर्वसहमत नेतृत्व चयन हुन नसकेपछि निर्वाचन भएको थियो। पहिलो चरणको निर्वाचनमा सभापति पदका लागि 6 जना बीच भएको प्रतिस्पर्धामा घिमिरेले सबैभन्दा बढी 179 मत प्राप्त गर्नुभएको थियो। उहाँले प्रतिस्पर्धीहरूमध्ये सबैभन्दा बढी मत प्राप्त गरे तापनि जम्मा खसेको मतमा 51% मत नपाएपछि निकटतम प्रतिस्पर्धी गोपाल घिमिरेसँग दोस्रो चरणको निर्वाचन गर्ने भनिएको थियो। तर गोपालले घिमिरेलाई समर्थन जनाएपछि निर्वाचन नगरी सभापतिमा उहाँलाई निर्वाचित भएको घोषणा गरिएको रासोपाका नेता डाक्टर बुद्धिप्रसाद शर्माले जानकारी दिनुभएको छ। रूपन्देहीका घिमिरे 179, अर्घाखाँचीका गोपाल घिमिरे 87, रूपन्देहीका गणेश पौडेलले 84, बाँकेका डाक्टर राजकुमार सुवेदीले 80, रूपन्देहीकी मन्जु भूषालले 71 र रूपन्देहीका मधु प्रसाद अर्यालले सबैभन्दा कम 19 मत प्राप्त गर्नुभएको थियो। यस्तै महामन्त्रीमा सीएम उपाध्याय सर्वसहमत निर्वाचित हुनुभएको छ। मतदानमा 843 मतदाता रहेकोमा 552 मत मात्रै खसेको थियो। नेताहरूका अनुसार प्रदेश उपसभापति 2 सहमहामन्त्री र कोषाध्यक्ष पदमा सहमति जुटाउने प्रयास भइरहेको छ। अधिवेशनमा आएका अधिकांश प्रतिनिधिहरू घर फर्किसकेको हुँदा बाँकी पदहरूमा सहमति मार्फत चयन गर्ने तयारी भएको छ।
आर्थिक वर्षको 11 महिना सकिँदासम्म सल्यानका प्रदेश अन्तर्गत सरकारी कार्यालयहरूको पुँजीगत बजेट खर्च कमजोर देखिएको छ। प्रदेश लेखा एकाइ कार्यालय सल्यानका अनुसार जिल्लाका प्रदेश कार्यालयका पुँजीगत तर्फ 1 अर्ब 43 करोड 90 लाख 49 हजार विनियोजन गरिएकोमा हालसम्म 44 करोड 13 लाख 88 हजार 534 रुपैयाँ मात्रै खर्च भएको छ, जुन कुल विनियोजनको 31% मात्रै हो।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर। तपाईहरूकै चिरपरिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख consultant family physician doctor Padamraj अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ।
थप जानकारीका लागि देउराली मेडिकल हल, तुलसीपुर 5 ग लाइन, दाङ। फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 9812919918।
होइन काइलो बा, तपाईँ सधैँ आया गर्नुहुन्छ।
अब के हुनु नि बाबु, दाँत दुखेर मर्न लागिसके म त, कहीँ गए सन्चो हुन्न भने।
किन पिर गर्नुहुन्छ काइलो बा? म तपाईँलाई आजै नै स्वर्गद्वारी डेन्टल हस्पिटलमा लैजान्छु नि।
Orthodontics doctor Niranjan Acharya, oral surgeon doctor Hemantraj Pathak, endodontics doctor Manisha Neupane, dental surgeon doctor Karishma Bhattarai र डेन्टल सर्जन डाक्टर कृतिसा मानन्धर लगायत विशेषज्ञ डाक्टरहरूद्वारा सम्पूर्ण दाँत तथा गिजा सम्बन्धी समस्याहरूको दैनिक रूपमा चेक जाँच भइरहेको छ।
हामी कहाँ उपलब्ध सेवाहरू:
मुखको शल्यक्रिया, दाँत सफा गर्ने, टल्काउने, दाँतमा रङ भर्ने, चाँदी भर्ने, बच्चाका दाँत मिलाउने, दुखेको दाँतको जराहरू सफा गरी नदुख्ने बनाई भर्ने, नयाँ दाँत बनाउने, नमिलेको बाङ्गोटिङ्गो दाँत मिलाउने, दाँत नभएको ठाउँमा झिक्न नपर्ने गरी राख्ने, दाँतमा रहेका दाग धब्बाहरू हटाई पुनः सेतो र चम्किलो बनाउने।
नोट: 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको निशुल्क दाँत पनि निकालिन्छ।
स्वर्गद्वारी डेन्टल हस्पिटल, वीरेन्द्र चोक, तुलसीपुर, रहिमुल्ला स्टोर नजिकै। सम्पर्क मोबाइल नम्बर 9863117600 र 9857835952।
दाँत सम्बन्धी सम्पूर्ण उपचार अब एकै ठाउँमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले जेठ महिनामा नागरिकता, राहदानी तथा राष्ट्रिय परिचय पत्र लगायत विभिन्न सेवा मार्फत हजारौं सेवाग्राहीलाई सेवा प्रदान गरेको छ। कार्यालयले एक महिनाको अवधिमा झण्डै 3000 सेवाग्राहीलाई सेवा प्रदान गरेको हो। जेठ महिनाभर सबैभन्दा धेरै राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा प्रवाह भएको प्रमुख जिल्लाधिकारी निशान राज गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार जेठ महिनामा मात्रै 2824 जनालाई सेवा प्रदान गरिएको छ। उक्त अवधिमा 1234 जनाले राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता समेत गराएका छन् भने 151 जनालाई राष्ट्रिय परिचय पत्र वितरण गरिएको छ।
कर्णाली प्रदेश सरकारको मन्त्री परिषदको बैठकले लोपोन्मुख राउटे समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउन राउटे संरक्षण नीति स्वीकृत गरेको जनाएको छ। लोपोन्मुख राउटे समुदायको मूल प्रवाहीकरण नीति 2083 स्वीकृत गरेसँगै आगामी आर्थिक वर्षबाट उक्त नीति अनुरूप कार्ययोजना कार्यान्वयन हुने बताइएको छ। कर्णाली प्रदेश सरकारले सोही नीति अनुसार नै आगामी आर्थिक वर्षका योजना र कार्यक्रममा समेटेर कार्यान्वयन गरिने सामाजिक विकास मन्त्रालयले जनाएको छ। राउटेमाथि बाह्य समुदायबाट असुरक्षा बढ्दै गएपछि उनीहरूको कला संस्कृति र मौलिकता जोगाउँदै सामाजिकीकरण गर्ने र सुरक्षाको प्रत्याभूति दिलाउन एकीकृत नीति निर्माण गरिएको मन्त्रालयका सचिव रोशनी कुमारी श्रेष्ठले बताउनु भएको छ। पछिल्लो समय राउटे समुदायको संस्कार र संस्कृतिमाथि बाह्य समूहको हस्तक्षेपका कारण उनीहरू असुरक्षित बन्दै गएका छन्। समुदाय नै असुरक्षित बन्न थालेपछि उनीहरूका लागि प्रदेश सरकारले एकीकृत नीति बनाएर संरक्षण गर्न लागेको जनाएको छ। परम्परागत संस्कृति, संस्कार र मान्यतालाई आत्मसात गर्दै राउटे सम्बन्धी नीति तयार गरिएको प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारले बनाएको नीतिमा घुम्ती र खेलका माध्यमबाट शिक्षण सिकाइका गतिविधि सञ्चालन गर्ने, भाषालाई लिपिबद्ध गर्दै संस्कृतिको संरक्षण गर्ने र नागरिकता उपलब्ध गराउने लगायतका विषय समेटिएका छन्। राउटेको संरक्षणका एकीकृत नीति निर्माण गरेर कार्यान्वयन गर्न लागि सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले बताउनु भएको छ। नागरिकता बिना पनि सरकारबाट सामाजिक सुरक्षा भत्ता बुझ्दै आएका राउटेलाई अब नागरिकता वितरण गर्ने नीति छ। राउटे समुदायले खाम्ची भाषा बोल्छन्। नीतिमा यो समुदायको भाषालाई लिपिबद्ध गर्ने उल्लेख छ। राउटे समुदायको जातीय र मौलिकता संरक्षण गर्न संरक्षित पार्क स्थापना गर्ने र यसले पर्यटन प्रवर्धनसँगै उक्त समुदायबारे चासो राख्नेका लागि अध्ययन स्थल बन्ने अपेक्षा लिएको छ। यसैगरी कर्णाली प्रदेश सरकारले लोपोन्मुख फिरन्ते जातिका रूपमा रहेको राउटे समुदायको संरक्षण गर्न राउटे कोरिडोरको अवधारणा पनि अघि बढाएको छ। चालु आर्थिक वर्ष 2082-83 मा कर्णाली प्रदेशको राउटे नीति, राउटे समन्वय समितिको अध्ययन प्रतिवेदन, विभिन्न संवैधानिक आयोगको सिफारिस र राउटेको विगत 10 वर्षको बसोबास स्थलको नक्साङ्कनका आधारमा कोरिडोरको अवधारणा अघि सारिएको हो।
नेपाली कांग्रेसमा आन्तरिक एकताका लागि संस्थापन पक्षले पूर्व सभापति शेरबहादुर देउबा तथा डाक्टर शेखर कोइराला समूहलाई 7 बुँदे प्रस्ताव पठाएको छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित थप 5 जना नेताहरूलाई गगन थापा पक्षले पठाएको 7 बुँदे प्रस्तावमा विधानको सत्रको 2 बमोजिम सम्पन्न विशेष महाधिवेशन, निर्वाचन आयोगले गरेको अध्यावधिक, सर्वोच्च अदालतको फैसला समेतलाई अर्कोले आत्मसात गर्नुपर्ने लगायतको उल्लेख गरिएको छ।
बैंक तथा वित्तीय संस्थाबाट औद्योगिक क्षेत्रमा प्रवाह भएको कर्जामध्ये 72% भन्दा धेरै हिस्सा बागमती प्रदेशमा केन्द्रित रहेको पाइएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2082 साल पुस मसान्तसम्म औद्योगिक क्षेत्रमा प्रवाहित कुल कर्जा 17 खर्ब 78 अर्ब 30 करोड रुपियाँ पुगेको छ। कुल बैंक कर्जामध्ये औद्योगिक क्षेत्रको हिस्सा 30.82% रहेको छ। बागमतीमा 72% भन्दा धेरै हिस्सा रहँदा कर्णाली प्रदेशमा जम्मा 0.25% मात्रै औद्योगिक कर्जा पुगेको छ। प्रदेशगत रूपमा हेर्दा कोशीमा 9.22%, लुम्बिनीमा 7.91%, मधेसमा 7.22%, गण्डकीमा 1.62% र सुदूरपश्चिममा 1.55% कर्जा प्रवाह भएको देखिएको छ।
मूल खबरमा अब विदेश खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीचको शान्ति सम्झौतामा आज हस्ताक्षर हुने बताउनु भएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा ट्रम्पले सम्झौतापछि विश्वको महत्वपूर्ण समुद्री व्यापारिक मार्ग मानिने स्ट्रेट अफ हर्मुज सबैका लागि खुल्ला हुने दावी गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। मध्यस्थकर्ताको भूमिका निभाइरहेको पाकिस्तानले पनि अबको 24 घण्टाभित्र सम्झौताले अन्तिम रूप पाउने अपेक्षा गरेको जनाएको छ। तर इरानले भने सम्झौता हस्ताक्षरको समयबारे अझै स्पष्ट धारणा सार्वजनिक गरिसकेको छैन। सम्झौता हुने सम्भावना भए पनि त्यसको ठ्याक्कै समय अझै स्पष्ट भइ नसकेको इरानको भनाइ छ। ट्रम्पले सम्झौतापछि इरानको उच्च सम्वर्धित युरेनियम भण्डार व्यवस्थापन गरिने र त्यसलाई अन्ततः नष्ट गरिने पनि बताउनु भएको छ। उहाँले वार्ता सफल नभए अमेरिकासँग अन्तिम विकल्प समेत रहेको चेतावनी समेत दिनुभएको छ।
र मूल खबरको अन्तमा खेल खबर। राष्ट्रिय स्पोर्ट क्लाइम्बिङ च्याम्पियनसिपको उपाधि रोनक उप्रेती र स्वस्तिका चौधरीले जित्नु भएको छ। नेपाल क्लाइम्बिङ स्पोर्ट एसोसिएसनको आयोजनामा सम्पन्न भएको प्रतियोगितामा रोनक पुरुषतर्फ र स्वस्तिकाले महिलातर्फ उपाधि जित्नु भएको हो। च्याम्पियनसिप दुवैले नगद 30,000 रुपियाँ सहित मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। यसैगरी पुरुषतर्फ पेम्बा छेबाङ तामाङ दोस्रो र सुलभ राई तेस्रो हुनुभएको छ। महिलातर्फ मनिषा बुढा मगर दोस्रो र रबिना महर्जन तेस्रो हुनुभएको रबिका महर्जन तेस्रो हुनुभएको छ। दोस्रो भएका दुवै खेलाडीले समान 20,000 र तेस्रो भएका दुवै खेलाडीले समान 10,000 रुपियाँ प्राप्त गरेका छन्। यसैगरी महिला र पुरुष दुवैमा शीर्ष 3 हात पार्ने खेलाडीले गियर पार्टनर पेलिएड नेपालले झन्डै 1 लाख रुपियाँ बराबरको खेल सामग्री प्रदान गरेको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेश सरकारको बजेट असार 1 गते सार्वजनिक हुँदै लुम्बिनी प्रदेशका 4 जिल्लामा भोलि सार्वजनिक बिदा। दाङको दङ्गीशरण गाउँपालिकामा खोप खेर जाने दर बढ्दै।
सल्यानमा बसको ठक्करबाट एक महिलाको ज्यान गयो। रुकुममा राष्ट्रिय परिचय पत्र बनाउनेको संख्या बढ्दै। कर्णाली प्रदेश सरकारद्वारा राउटे संरक्षण नीति स्वीकृत।
काङ्ग्रेसमा आन्तरिक एकताको लागि 7 बुँदे प्रस्ताव। उद्योगमा वित्तीय क्षेत्रको लगानी 7.75 खर्ब रुपियाँ नाग्यो। नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता कार्यक्रम सरकारको प्राथमिकतामा।
र विदेश खबरमा अमेरिका र इरान बीचको शान्ति सम्झौतामा आज हस्ताक्षर हुने ट्रम्पको दावी। खेल खबरमा राष्ट्रिय स्पोर्ट क्लाइम्बिङ च्याम्पियनसिपको उपाधि रोनक र स्वस्तिकालाई।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।
मकै तपाईहरुले।